It's 7:30 a.m.
दिनेश एफएम 93.8 मेगाहर्ज, सुदूरपश्चिमको आवाज हाम्रो सुदूरपश्चिमको।
सिधा प्रश्नको सिधा उत्तर कार्यक्रम तातो बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। Hello, very good morning, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्तावमा नवराज धानुक र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र खास गरी पछिल्लो समय स्थानीय तह र प्रदेश सरकारले चाहिँ काम नगरेको कुरा यतिखेर जनताले गुनासो गर्न थालेका छन्। यहाँहरू सबैलाई थाहा छ, 58 लाख रुपियाँ सेवा सुविधाकै लागि चाहिँ भरण पोषण गर्ने मान्यहरूलाई चाहिँ धन्यवाद बाहेक अरू भन्न केही पनि शब्द छैन, किनभने उहाँहरूलाई जति भन्दा नि यो स्टुडियोबाट पुगेको छैन। घर भाडा अहिलेसम्म फिर्ता गरेको समाचार कहिले आउला र कहिले भनौला भनेर म पर्खिरहेको अवस्थामा मान्यहरू किन यसरी चुपचाप बसिरहेका छन्? कि वास्तवमै सरकारले फोकटमा दिएपछि उहाँहरूले लिनै पर्ने हो त? कि वास्तवमै नैतिकता देखाएर भए पनि धनगढीमा घर भएका मान्यहरूले एकचोटि फिर्ता गरेर नमुनाको काम र नैतिकताको एकचोटि राजनीतिको संस्कार सिकाइदिँदा के हुन्थ्यो? यस विषयमा रहेर आगामी दिनमा हामी चर्चा परिचर्चा बहस गर्छौँ भने यहाँहरू सबैलाई थाहा छ। खास गरी विभिन्न पर्यटकीय स्थलहरूको सार्वजनिक भएको छ। सुदूरपश्चिममा चाहिँ विभिन्न पर्यटकीय क्षेत्रहरू छन्, तपाईँहरूलाई थाहा छ, ताल तलैया छन्, मठ मन्दिर छन्, त्यसै गरी चाहिँ शुक्लाफाटा लगायतका विभिन्न आरक्षण क्षेत्रहरू छन्, खप्तर छन्। तर यतिखेर सरकारले पछिल्लो समय हेर्ने हो भने पर्यटन बोर्डले पनि एउटा सार्वजनिक गरेको कुरालाई यहाँहरूका माझमा म ध्यान आकर्षण गर्न चाहन्छु। धेरै जसो अर्थात् अधिकांशै भन्नुपर्छ कि धार्मिक मठ मन्दिरलाई मात्र पर्यटकीय क्षेत्रको रूपमा चाहिँ अगाडि ल्याएको यो सूची हेर्दा वास्तवमै हाम्रा नेता र हाम्रा जो चाहिँ यसका विज्ञहरू हुनुहुन्छ उहाँहरूले एकपटक पर्यटकीय क्षेत्रमा के के पर्छन् भनेर एकचोटि अध्ययन गरिदिँदा उहाँहरूलाई पनि सजिलो हुन्थ्यो र हामी जस्ता मिडियाकर्मीलाई पनि आम जनतालाई चाहिँ सूचना प्रवाह गर्न हाम्रा क्षेत्रका स्थानीय पर्यटकीय क्षेत्रको बारेमा भन्न सजिलो हुन्थ्यो। यसतिर पनि तपाईँहरूको ध्यान जाओस् म भन्न चाहन्छु। खास गरी अब आज हामी कुराकानी गर्दैछौँ, यहाँहरू सबैलाई थाहा छ वैशाख 22 गते अर्थात् गत वैशाख 22 गते हुने भनिएको निर्वाचन कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन नक्कली सदस्यताका कारण स्थगित भयो र पुनरावेदन अदालत अर्थात् उच्च अदालतले चाहिँ स्टे अर्डर जारी गरेपछि प्रशासनले चाहिँ छानबिन गर्ने र छानबिन पश्चात चाहिँ चुनाव गर्ने भनियो। तर आजसम्म पनि सदस्यता छानबिनको चाहिँ काम अहिले पनि नसकिएको र सूचना जुन किसिमले चाहिँ बाहिर ल्याउनु पर्थ्यो उहाँहरूले अहिले पनि सार्वजनिक गरिरहनु भएको छैन। किन निर्वाचन अब कसले रोक्दैछ, किन प्रशासन पछाडि हट्दैछ त? आज यसै विषयमा रहेर कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन यथाशीघ्र हुनुपर्छ र चाहिँ सुदूरपश्चिमेलीहरूको महान पर्वको रूपमा मनाउँदै आएको चाहिँ सुदूरपश्चिम महोत्सवलाई चाहिँ यथाशीघ्र सञ्चालन गरिनुपर्छ भन्ने पक्षमा आजको बहस केन्द्रित गर्दै यतिखेर हामीसँग जिल्ला प्रशासन कार्यालयले जसले चाहिँ यो पछिल्लो समय कैलाली उद्योग वाणिज्य सङ्घका नक्कली र फर्जी सदस्यता छानबिनको विषयलाई लिएर उच्च स्तरीय रूपमा चाहिँ सदस्यता छानबिन संयोजकको रूपमा चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको सदस्यता छानबिन समितिको संयोजक तोकिनुभएका जिल्ला प्रशासनका एकजना महत्त्वपूर्ण व्यक्तित्व बिकास लम्साल यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई welcome गर्न चाहन्छु। लम्सालजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ विकासजी?
हजुर एकदम आराम छु।
अब यो कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन किन हुन सकिरहेको छैन? तपाईँहरूले सदस्यता छानबिन गरिसक्नु भएको विषय बाहिर आएको थियो, अहिले आएर तपाईँहरूले फेरि यो सार्वजनिक गर्नु भएको छैन। यो सदस्यता छानबिन सकिएको हो कि होइन, के भइरहेको छ, यसको बारेमा अलिकति जानकारी गराउन हामीलाई।
लगभग छानबिनको काममा चाहिँ हामीले म्यानुअली फाइल हेरेर सबै डिसाइड गर्ने, यिनीहरूको प्रक्रिया कसको पुग्यो पुगेन भन्ने कुरा सबै हेरिसकेको हो। अनि अब चाहिँ मात्र हाम्रो यो टेक्निकल कामहरू मात्रै केही बाँकी हो।
कस्तो कस्तो टेक्निकल काम जस्तो भन्न खोजे, 2 दिन 3 दिनमा हुने कामलाई तपाईँहरूले विकास यति लम्बाइदिनु भएको छ नि, जनताले भन्न थाले, व्यापारीले भन्न थाले, सुदूरपश्चिमेली जनताहरूको महोत्सव रोकिँदैछ।
जस्तो
हामीलाई त चासोको विषय छ क्या त्यो विषय विकासजी।
सुन्नु, 2 दिन 3 दिन हुने काम भन्दा पनि यो अलिकति सर्टिङमा आएर अन्तिममा यत्रो जस्तो अब यति टाइम लिइसकेपछि अबको टाइममा जुन रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ राम्रैसँग आओस्, त्यहाँ फेरि रिजल्टमा कसैले प्रश्न नउठाओस् भन्ने कुरा हो होइन।
3200 सदस्यमा तपाईँहरूले छानबिन गरेर 2800 सदस्य बनाइसक्नुभयो, अब के कारणले रोकिरहेछ, के छ टेक्निकल प्रब्लम मलाई भन्नुहोस् त।
सुन्नु, कोही अब कम्प्युटर इन्ट्री गर्ने बेलामा कोही डबल इन्ट्री भएको हुन्छ, कोही चाहिँ दर्तामा भएर कम्प्युटरमा इन्ट्री छुटेको हुन्छ होइन। त्यस्ता जुन छुटेका विषयहरू छन्, जस्तो कोही अब जेन्युन सदस्यले त्यहाँ ल्याएर आफ्नो आवेदन दिएको छ तर कम्प्युटर इन्ट्रीमा उसको छुट्यो भने त त्यो नराम्रो भयो नि त। त्यसरी छुटेका कोही छन् कि अथवा चाहिँ कोही डबल इन्ट्री भएको छन् कि, अब यहाँ हामीले छानबिनको क्रममा देखेको कसैले चाहिँ एउटै फर्मले नि अब दुई तिनचोटि चाहिँ फाइल बुझाउनु भएको छ कि, जस्तो उहाँहरूले तिनचोटि बुझाएर उहाँहरूलाई नाम तिन ठाउँमा राखेर तिनचोटि सदस्य तिनवटा सदस्य बनाउनु त सकिएन त्यस्तो केसमा। त्यो भएर उहाँहरूले चाहिँ कुनै त्यो रिपिट भएकोहरू अथवा कोही छुटेकोहरू केही छन् कि भनेर त्यो चाहिँ प्रत्येक हाम्रो चाहिँ त्यो दर्ताहरूको।
विकासजी, जिल्ला प्रशासनले जुन काम गर्यो अत्यन्तै सराहनीय काम गर्यो र बेला बखतमा चाहिँ भनौँ न व्यापारीहरूको लामो प्रेसरले गर्दा तपाईँहरूले अन्ततः एउटा सदस्यता छानबिन संयोजकको रूपमा तपाईँलाई प्रशासनले तोक्यो।
हजुर हजुर हजुर
अहिले आएर हेर्दाखेरि जुन तपाईँहरूले यो छानबिन गर्नुभएको छ वास्तवमै निष्पक्ष स्वच्छ रूपमा चाहिँ तपाईँहरूले यो काम गर्न सक्नुभयो, स्वतन्त्र रूपमा चाहिँ कसैको दबाब प्रभावमा नपरे गर्न सक्नुभयो लम्सालजी यहाँले?
हजुर हजुर एकदम अहिले चाहिँ यो एकदम छानबिन एकदम निष्पक्ष नै छ। मेन चाहिँ अब हामीले जिल्ला प्रशासन कार्यालयले एकहोरो चाहिँ के अरे आफ्नो उस मात्रै निर्देशनात्मक रूपमा मात्रै काम गर्ने भन्दा पनि सबैजनालाई चाहिँ समेटेर सहमतिमा ल्याएर अनि सबैको सहमतिमा नै काम गरौँ भन्ने हिसाबले चाहिँ अब सबैलाई मिलाउनतिर लागि सुरुमा चाहिँ हामी होइन। त्यही भएर आइसकेको रिजल्ट अहिले मात्रै भन्दा पनि पछिसम्म फेरि यस्तो किसिमको विवादहरू चाहिँ उद्योग वाणिज्य सङ्घमा नआओस् भन्ने हिसाबले।
भने यो छानबिन गरेर जसले तपाईँहरूले यो जसलाई फिल्टर गर्नु भएको छ नि, यसलाई फिल्टर भनौँ अलिकति तपाईँहरूले छानबिन गरिसकेपछि होइन विकास सर, जस्तो यो उहाँहरूलाई तपाईँहरूले फिल्टर गरिसकेपछि अबका जो सदस्यहरू हुनुहुन्छ वास्तवमै उहाँ सक्कली हो त्यसो भए अब?
हजुर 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 एकदम त्यो कुरामा त कुनै शङ्कै छैन। उहाँहरू सबै प्रक्रिया पुर्याएर आफ्नो त्यो हामीले जुन मापदण्ड चाहिँ एउटा बनाएका थियौँ, मापदण्ड पुरा गरेकोहरू मात्र हामीसँग अब के अरे हाम्रो चाहिँ यो सेलेक्टेड लिस्टमा हाम्रो मापदण्ड पुर्याएको लिस्टमा चाहिँ हुनुहुन्छ उहाँहरू।
कस्तो कस्तो सदस्यतालाई तपाईँहरूले मान्यता दिनुभयो, कस्तालाई चाहिँ तपाईँहरूले रिजेक्ट गर्नुभयो अर्थात् तपाईँहरूले क्यान्सल गर्नुभयो?
अब जुन हामीले पहिला सूचना निकालेका थियौँ त्यो सूचना बमोजिम जुन जुन क्राइटेरिया मागेका थियौँ त्यो क्राइटेरियाभित्रको सदस्यहरू जो चाहिँ अब के अरे एउटा चाहिँ सम्बन्धित निकायमा दर्ता हुनुभएको छ र अनि रेगुलर राज्यलाई कर तिरिरहनु भएको छ, उहाँहरू नै वास्तविक चाहिँ व्यवसायी हो भन्ने हिसाबले चाहिँ हामीले त्यही अनुसारको मापदण्ड बनाएका थियौँ र त्यो मापदण्ड पुरा भएकाहरूलाई नै हामीले चाहिँ त्यसलाई के अरे त्यो मापदण्डभित्र रहेर छानबिन गरे।
तर लम्साल सर, पछिल्लो समय प्राइभेट कम्पनीहरूलाई तपाईँहरूले चाहिँ मान्यता दिनु भएन भन्ने कुरा म कहाँ आएको थियो, के कुरा हो खास कुरा, त्यो के भएको?
होइन, त्यो प्राइभेट कम्पनीको चाहिँ के छ भन्दाखेरि त्यसलाई प्राइभेटमा कम्पनीमा चाहिँ जुन कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर पनि उहाँहरू चाहिँ एउटा सम्बन्धित निकायमा दर्ता हुनुपर्छ भनेर त्यो कम्पनी रजिस्ट्रारको उहाँलाई जुन प्रमाणपत्र दर्तापत्र दिन्छ त्यसको तलपट्टि नै त्यहीँ लेखेको हुन्छ प्रष्ट रूपमा, यसलाई चाहिँ आधिकारिक व्यवसाय दर्ता नमानिकन सम्बन्धित निकायमा दर्ता हुनुपर्नेछ भनेर लेखेको हुन्छ कि त्यो कम्पनी भएर सम्बन्धित निकायमा दर्ता हुनुभएको चाहिँ हामीसँग हामीले चाहिँ उहाँहरूलाई छानेका छैनौँ।
भने जति पनि प्रालीहरू हुनुहुन्छ जो चाहिँ उहाँहरू चाहिँ भनौँ न सम्बन्धित निकायमा चाहिँ कर तिरिरहनु भएको छैन, दर्ता हुनु भएको छैन, उहाँहरूले चाहिँ भोटिङ राइट्स पाउनु भएन होइन?
हजुर, योपालि अहिले चाहिँ पाउनु भएन। उहाँहरूको जस्तो सम्बन्धित निकायमा दर्ता हुनुपर्छ, कर त उहाँहरूले तिरिरहनु भएको छ, फेरि उहाँहरूले कर नतिर्नु भएको होइन। जस त्यो प्रालीमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर पनि उहाँहरूको सम्बन्धित विभाग अथवा सम्बन्धित निकायमा चाहिँ दर्ता नहुनु भएको चाहिँ उहाँहरू हाम्रो हजुर
भने यो कैलाली उद्योग वाणिज्य सङ्घको सदस्यता मात्रै भएर पनि यसपटक पुगेन होइन, प्रक्रियामा उहाँहरू पाउनु भएन।
हजुर उहाँहरू प्रक्रियामा पाउनु भएन। जुन हामीले क्राइटेरिया राखेर चाहिँ बनाएका थियौँ त्यो क्राइटेरिया त्योभित्र उहाँहरू पर्नु भएन अहिले चाहिँ।
भने यो डुप्लिकेसनहरू हुने सम्भावना छ कि छैन, के छ, त्यसलाई कसरी म्यानेज गर्नुभयो यहाँहरूले?
त्यस्तो छ डुप्लिकेसनहरू चाहिँ त्यो हामीले देखियो हेर्दाखेरि नै अब कोही कोही दुई तिनचोटि रिपिट भएको फर्महरू उहाँहरूले दुई तिनचोटि दर्ता गराउनु भएको, त्यो उहाँहरू त्यो डुप्लिकेसन भएकोलाई हामीले फिल्टर गरिसकेको छौँ सबै। अनि त्यो जति एउटा फर्मबाट दुई तिनचोटि चाहिँ उहाँ दर्ता गर्नु भएको रहेछ भने पनि उहाँहरूको त्यो डुप्लिकेसन चाहिँ हामीले सबै फिल्टर गरिसकेको छौँ अहिले चाहिँ।
अब एउटा उत्साह छाएको छ लम्सालजी, यहाँलाई राम्रोसँग थाहा छ, तपाईँहरूले एउटा निष्पक्ष रूपमा मैले भने स्वच्छ रूपमा तपाईँहरूले काम गर्नुभयो, म धन्यवाद पनि दिन चाहन्छु खास गरी मिडियाकर्मीको हैसियतमा र खास गरी व्यापारीको तर्फबाट।
हजुर
एकैछिनपछि म टेलिफोन खुला गर्दैछु व्यापारीका लागि, खास गरी यो सुदूरपश्चिम महोत्सव किन लागिरहेको छैन र प्रशासनले चुनाव गर्नुपर्छ पर्दैन भन्ने विषयमा म टेलिफोन खुला गर्दैछु। तर लम्सालजी, एउटा उत्साह छाएको छ व्यापारीमा, छानबिन भयो, छानबिनको भनौँ न नतिजा बाहिर आएन, अब फेरि अन्यलतातिर गयो कि प्रशासनमा फेरि केही खेलहरू सुरु भयो कि भन्ने तर्कहरू बाहिर बजारमा सुन्न आयो।
हजुर हजुर
त्यो तसर्थ आज मैले यो इस्यु उठाएको छु, किन यस्ता तर्कहरू बजारमा व्यापारीबाट आउन थाले?
ए होइन, त्यस्तो त उहाँहरूले किन प्रश्न उठाउनु भयो त्यो त थाहा भएन होइन, नत्र चाहिँ यहाँ त अब हाम्रो त्यस्तो केही खेल भन्ने कुरा नै हुँदैन। हाम्रो त्यही प्राविधिक केही कामले मात्रै 1-2 दिन ढिला भयो र अब हामीले 1-2 दिनमै त्यो रिपोर्ट चाहिँ हामीले अब श्रीमान प्रमुख जिल्ला अधिकारी समक्ष हामीले पेस गर्छौँ। अनि अब हामीले रिपोर्ट पेस गरेपछि अनि त्यस पछाडि निर्वाचन समितिले चाहिँ आफ्नो काम सुरु गर्छ।
भने यो भेरिफाई चाहिँ सबै भइसक्यो हो कि प्रशासन भने अब सिडिओ साहबको तोक लागेपछि मात्रै हुन्छ?
भन होइन, हामीले त बुझाएपछि त्यो त हाम्रो छानबिन समितिको काम हो। हामीले उहाँलाई रिपोर्ट बुझाएपछि अनि त्यही बमोजिमले अनि निर्वाचन हजुर त्यही नै फाइनल हो।
त्यही फाइनल भयो होइन? फाइनल भएन। त्यही त व्यापारीमा उत्साह छ, तर उहाँहरूले भन्नुभएको थियो हामी पौषको दोस्रो सातासम्म चाहिँ चुनाव गर्छु भन्नुभएको थियो। चुनाव हुने सम्भावना अझ टरेर गएको छ, माघको कतिसम्म जाने हो भनेर फेरि यतिखेर चर्चा हुन थालेको छ।
हजुर
यो लम्बिँदै जानुको पछाडिको कारण के हो?
हजुर।
टेक्निकल प्रब्लम नै हो या तपाईँहरूलाई पनि दबाब छ?
अहिले हाम्रो त हामीले खास त्यो फाइनल लिस्ट अब जम्मै त्यो फाइलहरू उस गराएको पनि त्यति साह्रो धेरै त भएको छैन, 2-3-4 दिन भयो बल्ल। मैले चाहिँ यो सर्टिङको काम एक हप्तामा चाहिँ हामी टुङ्ग्याउँछौँ भन्दै थिएँ, एक हप्ता पुगेको चाहिँ छैन। अब 1-2 दिनमा हामी यो रिपोर्ट चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्छौँ।
भने कति दिन लाग्ला विकास सर?
अब बढीमा 1 दिन अथवा 2 दिन।
2 दिनभित्र त्यसो भए रिजल्ट आउट हुन्छ, अर्थात् भने यो लिस्टहरू चाहिँ टाँस्न पाइयो, फाइनल लिस्ट बाहिर आउँछ।
हजुर हजुर हजुर, 2 दिनभित्र हामीले जुन क्राइटेरिया राखेका छौँ त्यो भित्र चाहिँ कतिजना पर्नुभयो र त्यो क्राइटेरियामा नपर्नु भएको कति हुनुभयो भनेर चाहिँ हामीले त्यो रिपोर्ट चाहिँ अनि हामीले दिन्छौँ 2 दिनभित्र।
कतिको प्रेसर आयो सर यो छानबिन गर्दा?
अब प्रेसर भन्दा पनि उहाँहरूको जे छ अब जे पनि सबैको आफ्नो आफ्नै धारणा छ होइन, फरक विचारहरू भएको उहाँहरूको चाहिँ पहिल्यै देखिनु भएको जस्तो अब एकजना हाम्रो के अरे निवेदनकर्ताहरू एक टिम हुनुहुन्थ्यो, अनि त्यस पछाडि पहिलाको चुनावमा जुन हुनुभएको दुईवटा ग्रुपहरू हुनुहुन्थ्यो। अब उहाँहरू सबै आफ्नो आफ्नै कुराहरू आफ्नो आफ्नै तर्कहरू थिए। यो सबैजनालाई चाहिँ एकै ठाउँमा ल्याएर सबैजनाको सहमतिमा चाहिँ यो काम गर्न यहाँसम्म हामी आउन सफल भयौँ। एक हिसाबले उहाँहरूलाई पनि सबैजनाले चाहिँ एउटा साझा धारणा बनाइदिनु भएकोमा उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ बेलामा।
धेरै धेरै उम्मेदवारलाई पनि तपाईँहरूले उम्मेदवारी खाइदिनु भयो होइन लम्साल सर तपाईँले?
होइन, त्यस्तो अब अहिले त यस्तो छ नि त, उम्मेदवार भन्ने को भनेर त अहिले टुङ्गो छैन नि त, अहिले त सबैजना सदस्य नै हो होइन। उम्मेदवारी त उहाँहरूले कसैले पनि दिन बाँकी नै छ होइन।
होइन, पहिले मनोनयन दर्ता गर्नुभएको जो हुनुहुन्थ्यो सदस्यहरू धेरैको चाहिँ क्यान्सल भयो भन्ने थाहा पाएको थिएँ मैले।
हजुर, अब पहिला फेरि यस्तो छ, म पहिला भएन अनि को कोले दर्ता गर्नुभयो भन्ने त्यो टिममा चाहिँ पहिला चाहिँ त्यो त आइडिया भएन होइन सर। जस अब उम्मेदवारी दिने त अझै अहिले त टाइम बाँकी नै छ। अब कुन उम्मेदवार को को आउँछ,
भने अब चाहिँ चुनावको बाटो खुला हुन्छ होइन त्यसो भए लम्साल सर?
एकदम एकदम खुल्ला हुन्छ चुनावको बाटो।
अब ढिलो चाँडो भनौँ न, अब लगभग लगभग 15-20 दिनमा चाहिँ चुनाव हुने माहौल चाहिँ रेडी हुन्छ अबको एक हप्ताभित्र
हजुर, अब निर्वाचन समितिले आफ्नो प्रक्रिया पुर्याएर चुनाव चाहिँ गराइहाल्छ। निर्वाचन समितिले आफ्नो काम गर्न सुरु गरेपछि अब हाम्रो कामको लागि चाहिँ टाइम, छानबिन समितिको कामको लागि चाहिँ हामी 1-2 दिनभित्र, ढिलोमा 2 दिनभित्र चाहिँ हामीले यो काम सकाउँछौँ।
बाहिर आउँछ होइन त्यसो भए। ल अब अन्त्यमा विकास सर, जस्तो धेरै व्यापारीहरूले कहिलेकाहीँ चित्त दुखाउँछन्, हेर्नुहोस् यो काम गरिरहँदा चित्त दुखाउनेहरू पनि हुन्छन् होइन, यहाँले के भन्नुहुन्छ सबै व्यापारीहरूलाई?
हजुर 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 हजुर। होइन, सबै पहिला त व्यापारीहरूलाई म सुरुमा त धन्यवाद दिन चाहन्छु, उहाँहरूले जुन सहयोग गर्नुभयो। सुरु सुरुमा अलि अब हामी त्यो छानबिन समिति गठन भएर काम गर्न सुरु गर्दा अलिक केही अप्ठ्यारो हुन्छ कि भन्ने सोचिरहेको थियौँ, तर काम गर्दै जाँदा सबैलाई एकै ठाउँमा राखेर गफ गर्ने, सबैको डिस्कस चाहिँ एउटा ओपन टेबलमै सबैलाई चाहिँ राखेर छलफल गर्न थालिसकेपछि उहाँहरूले पनि ल हुन्छ भनेर एउटा साझा धारणा बनाएर छानबिन समितिलाई चाहिँ सहयोग गर्नुभयो।
हजुर।
त्यसको लागि त म व्यापारीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अब निर्वाचनको प्रक्रियामा पनि निर्वाचन समितिलाई उहाँहरूले त्यसरी नै सहयोग गरेर निर्वाचनलाई चाहिँ एकदम निष्पक्ष र सौहार्दपूर्ण वातावरणमा चाहिँ सम्पन्न गर्न सहयोग गर्नुहुन्छ भन्ने चाहिँ।
अब माहौल सबैले बनाउनुपर्छ, तपाईँले भने जस्तै यो जित कसको भन्ने कुरा भन्दा नि सबैको जित बनाउनुपर्छ जस्तो तपाईँले भनेको कुरामा हाम्रो पनि ध्यान गएको छ।
हजुर हजुर
यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
बडो एउटा राम्रो भनौँ न, तपाईँले निष्पक्ष स्वच्छ रूपमा चाहिँ काम गर्नुभयो। छानबिन बडो एउटा आफैमा जटिल काम थियो, तपाईँले त्यसलाई सहजै एउटा निष्कर्षमा पुर्याउनु भएको छ। 1-2 दिन लाग्छ भन्नुभएको छ, सम्भवतः आशा गरौँ 2 दिनभित्र तपाईँले बोलेको कुरालाई आज एफएमबाट प्रसारण भइसकेको छ तातो बहस मार्फत, यो कुरा पुरा होस् सर, म यति चाहन्छु। Thank you so much, यहाँले बडो महत्त्वपूर्ण काम गर्नुभयो, धन्यवाद पनि दिन्छु म।
हजुर, हुन्छ हस्, हुन्छ सर, धन्यवाद।
हस्, thank you so much, thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालयका बडो महत्त्वपूर्ण सदस्य, जो चाहिँ पछिल्लो समय खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनको विषयमा देखिएका केही आन्तरिक कुराहरू, खास गरी फर्जी अर्थात् नक्कली सदस्यता छानबिन गर्नुपर्छ भन्ने मागहरू उठेपछि सदस्यता छानबिन समितिको संयोजक बनाइएका बिकास लम्साल हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यसपछि हामी कुराकानी गर्दैछौँ अब कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन यथाशीघ्र किन हुन सकिरहेको छैन, कसका कारणले यो रोकिरहेको छ त, अब निर्वाचन कमिटी कसरी अगाडि बढ्छ त, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग कुराकानीका लागि जिल्ला प्रशासन कार्यालयबाट तोकिनु भएका, जसलाई चाहिँ खटाइएको छ, जसलाई जिम्मेवारी दिइएको छ, कैलाली उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचन यथाशीघ्र गर्नुपर्छ भन्ने मान्यताका साथ उहाँलाई यो जिम्मेवारी हस्तान्तरण गरिएको छ। उक्त जिम्मेवारी सम्हालिरहनुभएका निर्वाचन संयोजक यादव भण्डारी यतिखेर हामीसँग हुनुहुन्छ। कार्यक्रममा म उहाँलाई welcome गर्न चाहन्छु। यादव सर, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हस्, धन्यवाद हो।
आराम हुनुहुन्छ यादव सर?
आराम छु। अनि आफ्नो के छ खबर?
अब निर्वाचनको माहौल तात्न लाग्यो। हेर्नुहोस्, कैलाली उद्योग वाणिज्य सङ्घको सदस्यता छानबिन जुन थियो त्यो चाहिँ सकिसकेको छ, अर्थात् 2 दिनभित्र सार्वजनिक हुन्छ भनेर भर्खरै लम्साल सरले भनिसक्नुभयो। तपाईँहरू तयार हुनुहुन्छ चुनावका लागि?
एकदम हामी पनि तयार नै छौँ। जति सक्यो छिटो अब कैलाली उद्योग वाणिज्य सङ्घको रिक्ततालाई पुरा गर्ने उसमा हामी एकदम तत्पर छौँ। र हाम्रो हजुर
तयारी के के गर्दै हुनुहुन्छ तपाईँहरू? उहाँहरूले आज या भोलि चाहिँ हामी सार्वजनिक गर्छु भनिरहँदा निर्वाचन कमिटीले कस्तो कस्तो तयारी गर्दैछ?
हामी निर्वाचन समितिले हाम्रो समिति अन्तर्गतको सदस्यहरूलाई मैले जानकारी गराइसकेको छु। सदस्यता छानबिन समितिले अन्तिम नामावली पेश गरिसकेपछि हामी तत्कालै बसेर अनि उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूसँग छलफल गरेर निर्वाचनको मिति तय गरेर सोही अनुसार नै निर्वाचन कार्यक्रम प्रकाशन गरी जति सक्यो छिटो निर्वाचन सम्पन्न गर्ने उसमा हामी एकदम तत्पर छौँ।
तर भण्डारीजी, यो निर्वाचनका विषयलाई हेर्ने हो भने पछाडिबाट कसैको प्रभाव परेको छ कि भन्नेहरू पनि छन्, त्यस्तो प्रभाव पनि देखिन्छ?
होइन, मलाई त्यस्तो प्रभाव पर्छ अथवा परिरहेछ भन्ने जस्तो लाग्दैन होइन। अब सदस्यता छानबिन समितिले आफ्नो अन्तिम नामावली प्रकाशन पेश गरिसकेपछि हामी लगत्तै लगभग 10-15 दिनभित्रमै चुनाव सम्पन्न गर्ने गरी निर्वाचन कार्यक्रम हामी सार्वजनिक गर्नेछौँ।
भने कैलाली उद्योग वाणिज्य सङ्घको अब माहौल तात्यो, स्वच्छ जो चाहिँ देखिएका छन् 2800 मतदाताहरूले चाहिँ अब तयार भए हुन्छ,
एकदम त्यसमा ढुक्क रहे हुन्छ उहाँहरूले।
उहाँहरूले चुनावका लागि अब तयार हुनु पर्यो। अब यो जस्तो उम्मेदवारीको सवालमा कुरा गर्ने हो भने यो प्रकाशित भएको, जस्तो यो लिस्ट आउट भएको कति दिनभित्र हामी चाहिँ मनोनयन दर्ताका लागि हामी उ गर्छौँ सर, प्रक्रिया अगाडि बढाउँछौँ चुनावी?
त्यो त हामी निर्वाचन समितिले हामी छलफल गरिसकेपछि निर्वाचन कार्यक्रम हामी सार्वजनिक गर्नेछौँ। लगभग हामी त्यही हो 15 दिनभित्रमा हामी लगभग निर्वाचन सम्पन्न गर्ने किसिमले गर्नेछौँ।
अघिल्लो चुनावमा 35 दिन दिएको थियो, यसपटक चुनावको प्रचार प्रसारका लागि कति दिन सम्भवतः उहाँहरूलाई कति दिन पाउनुहुन्छ? 10 दिन, 15 दिन, 5 दिन, 7 दिन?
त्यही हामी 7 दिनसम्म गरेर जतिसक्दो छिटो टुङ्ग्याउने किसिमले उहाँहरूसँग नै हामी निर्वाचनको मितिको सम्बन्धमा छलफल गर्नेछौँ।
भने यसलाई फास्ट ट्र्याकबाट यसपटक चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन सम्पन्न गर्ने पक्षमा यादव भण्डारीजी हुनुहुन्छ।
एकदम जति सक्यो छिटो, एकदम छिटो हामी निर्वाचन सम्पन्न गर्ने उसमा छौँ।
कसैको प्रभाव दबाब आए पनि तपाईँ पछाडि हट्नुहुन्न त्यसो भए भण्डारीजी।
त्यसमा कसैको प्रभावको हिसाबले लागिँदैन। हामी जति सक्यो हामीलाई दिएको जिम्मेवारी पुरा गरेर यो कैलाली उद्योग वाणिज्य सङ्घको रिक्ततालाई हामी पुरा गर्ने उसमा तत्पर छौँ।
जस्तो यो उम्मेदवारीको सवालमा यसभन्दा पहिले जुन गरिएको थियो नि सर, तपाईँलाई थाहा छ उहाँहरूले मनोनयन दर्ता गरेर 20 गते मात्रै स्टे अर्डर आएपछि रोकिएको थियो। अब के मनोनयन दर्ता फेरि सुरुवातबाटै हुन्छ कि यिनैबाट हुन्छ कि के हुन्छ, अलिकति यसको बारेमा भन्दैन, किन अन्यलता छ यतिखेर।
हजुर, मनोनयन दर्ता त अब उम्मेदवारहरू पनि पुरानै छन् कि अथवा त्यसमा केही हेरफेर हुन सक्छन्। मनोनयन दर्ताको त हामी पुनः समय दिन्छौँ। त्यही किसिमले त्यो पहिलेको भन्दा पनि मनोनयन दर्ता नयाँ किसिमले नै हामी नयाँ निर्वाचन कार्यतालिका अनुसार नै प्रकाशन गरेर त्यही अनुसार कार्यक्रम गर्छौँ।
भनेपछि आज पौषको 8 गते होइन, भनेपछि लगभग लगभग पौषको 20-22 गते चुनाव सम्पन्न हुन्छ त्यसो भए सर?
हजुर, त्यही त्यस 20-22 गतेसम्ममा, 22 गतेसम्ममा हामी निर्वाचन गर्ने गरी उहाँहरूसँग अब निर्वाचनको मितिमा सहमति भयो भने त्यससम्ममा गर्ने एकदम निश्चित हुन्छ।
नै निर्वाचन कमिटी तयार छ कि छैन भन्ने कुरा हो कि तपाईँहरू मेन्टली पुरै तयार हुनुपर्छ, किनभने आज या भोलि चाहिँ प्रकाशन हुन्छ भनेर यादव सरले के अरे विकास सरले भनिसक्नुभयो यादव सर होइन।
निर्वाचन कमिटी
अब तपाईँहरू यति तयार हुनु पर्यो कि अब चाहिँ हामी चाहिँ जुनसुकै हालतमा पनि चुनाव गर्छौँ है, आज या भोलि चाहिँ हामी पनि बस्नुपर्छ भनेर तपाईँहरूले आन्तरिक एक्सर्साइज त गर्नु पर्यो नि त सर।
हजुर
अब
होइन, हामीले गरिसकेका छौँ। हिजो मात्रै मैले हाम्रो निर्वाचन कार्यालयको कार्यालय प्रमुख हाम्रो प्रेम भट्ट सरसँग कुरा गरिसकेको छु होइन। उहाँ हाम्रो निर्वाचन समितिमा हुनुहुन्छ। त्यस्तै अब सरकारी वकिल कार्यालयबाट पनि एकजना प्रतिनिधि हुनुहुन्छ। हामी दुईजना हिजो छलफल गरेका थियौँ। अब आज हामी दिउँसो एकपटक सरकारी वकिल कार्यालयको प्रतिनिधिसँग समेत बसेर छलफल गरेर हामी त्यही किसिमले निर्वाचनको कार्यक्रमको बारेमा एकदम तयारी गर्ने किसिमले हामी छलफल।
भने मतदाताहरू अब रेडी भए हुन्छ, माहौल तात्यो अब त्यसो भए
मतदाताहरूले अब आफ्नो मताधिकार प्रयोग गर्न तयार भए हुन्छ।
यो माहौल बनाउनु पर्छ है सर सबैले, किनभने भण्डारी सर हामी चाहिँ सुदूरपश्चिम महोत्सव पनि हुनुपर्छ र चुनावबाट चाहिँ नयाँ नेतृत्व आएर हस्तान्तरण गर्नुपर्छ, यो अन्यलता राखिरहनु हुन्न भन्ने पक्षमा हो। यो अन्यलता अब त्यसो भए लम्बिँदैन, त्यसो भए तपाईँले यो राम्रोसँग चुनाव गर्न सक्नुहुन्छ भण्डारीज्यू।
एकदम यो अहिलेसम्मको हालसम्मको स्थिति हेर्दाखेरि निर्वाचन हुन नसकेर मतदाताको समस्या विषयलाई लिएर जो विवाद भएर रहिरहेको थियो, अब अन्तिम सदस्य मतदाता नामावली आइसकेपछि अब हामीलाई त्यसमा कुनै विवाद रहने हुँदैन र उहाँहरूले पेश गरेको त्यो मतदाता नामावली अनुसार नै हामीले त्यही अनुसार निर्वाचन सम्पन्न गर्छौँ।
हो भने उहाँहरूले भोलि गर्छु भन्नुभएको छ, तपाईँहरू प्रक्रिया कहिलेबाट बढाउनुहुन्छ ठ्याक्कै?
हामी पनि भोलि नै अब उहाँहरूले पेश गर्ने बित्तिकै हामी उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूसँग निर्वाचनको मिति तय गर्नको लागि हामी भोलि नै हामी पनि छलफलको लागि बस्छौँ।
ढिलोमा ढिलो कति समयभित्र तपाईँहरू मिति राख्ने मनसायमा हुनुहुन्छ? यति टेन्टेटिभ यतिभित्र हामी चाहिँ मिति तय गर्छौँ, यो चुनावको अन्तिम मिति भन्ने के छ?
हामी हाम्रो पनि सोचाइ यही छ, 15 दिनभित्र लगभग टुङ्ग्याउने किसिमले म 22-23 गतेसम्मलाई हामी हेर्दैछौँ, त्यही किसिमले सम्पन्न हुन्छ।
Okay, thank you so much भण्डारीज्यू, बडो महत्त्वपूर्ण समय दिनुभयो र यहाँ जुन तदारुकताका साथ लागिरहनु भएको छ यहाँलाई सफलताको शुभकामना छ। चुनावको माहौल तात्यो भने भन्दा हुन्छ त्यसो भए अन्त्यमा।
हो, एकदम अब चुनावको माहौल तातिसक्यो।
हस्, thank you so much, thank you so much Yadav sir, thank you so much, thank you so much.
हस् हस्।
यतिखेर हामीसँग हुनुहुन्थ्यो निर्वाचन संयोजक जो चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि मिति अब तय हुँदैछ र आज या भोलि चाहिँ अन्तिम नामावली प्रकाशन हुँदैछ। धेरैको जिज्ञासा छ अब उद्योग वाणिज्य सङ्घको निर्वाचन हुन्छ र माहौल तात्दै गएको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ। अब व्यापारीका लागि टेलिफोन खुला छ। यो सूचना प्रवाह गरिसकेपछि अब तपाईँहरूले के भन्नुहुन्छ? 091 410 216 को लाइन, किनभने निर्वाचन हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ भने भन्नुहोस्। अब सबैको ध्यान चुनावतिर हुनुपर्छ र सबैले चाहिँ यो माहौल बनाउनुपर्छ। निष्पक्ष, स्वतन्त्र र स्वच्छ रूपमा चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन यसपटक सम्पन्न हुन्छ र सबै व्यापारीले चाहिँ यसलाई हातेमालो गरेर अगाडि बढ्नुपर्छ र भनिसक्नु भएको छ निर्वाचन संयोजकले, तपाईँहरू तयार हुनुहोस्, अबको 10-15 दिनभित्र चुनाव हुन्छ भनिरहँदा यतिखेर हामीसँग कोही जनता हुनुहुन्छ, सम्भवतः लाग्छ उहाँको टेलिफोन कट भएको छ। मैले जनताका लागि टेलिफोन खुला गरिसकेको छु। व्यापारीका लागि खास गरी आजको दिन 091 410 216 को लाइन खुला गर्दै खास गरी अब व्यापारीका हकहितका लागि लाग्ने कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन हुने भएको छ भने अर्कोतिर चाहिँ तपाईँको महोत्सव यथाशीघ्र कहिलेसम्म हुन्छ त? किनभने माघको पहिलो साताभित्र महोत्सव हुनुपर्छ भन्ने पक्षमा यतिखेर जनमत देखिएको छ र हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। 091 410 216 को लाइन तपाईँहरूका लागि खुला छ। कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन अब हुने भएको छ। व्यापारीहरू अब हौसिएका छन्, तातिएका छन्, तपाईँहरू सबैलाई थाहा छ र तपाईँहरूको टेलिफोनको वेटमा छु म। खास गरी यो निर्वाचनको जुन आज तपाईँहरूले सुन्नुभयो, सदस्यता छानबिन संयोजकले भनिसक्नु भएको छ विकास लम्सालले कि आज या भोलि चाहिँ हामी अन्तिम नामावली प्रकाशन गरेसँगै निर्वाचन संयोजक यादव भण्डारीले भनिसक्नुभयो 2 दिनभित्र उहाँहरूले प्रकाशन गर्नुभएको खण्डमा हामी पनि यथाशीघ्र सबैमा चाहिँ हामीले भनिसकेका छौँ र यथाशीघ्र चाहिँ यसको निर्वाचन अगाडि बढ्छ भनिरहँदा यतिखेर कोही हामीसँग प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ। यो उद्योग वाणिज्य सङ्घको निर्वाचन हुनुपर्छ कि पर्दैन, अब कहिलेसम्म हुनुपर्छ भन्ने पक्षमा कुराकानी गर्दैछौँ। यतिखेर कोही हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्ते नमस्ते नवराज सर, नमस्ते हजुर।
अब तपाईँको जिज्ञासा पनि मेटियो होइन?
एकदम एकदम धेरै धेरै धन्यवाद। हाम्रा कैलालीका व्यवसायीहरूको एकदम चासोको विषय उठाइदिनु भएकोमा म दिनेश एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु र यो आवाज सुनिरहनुभएका सम्पूर्ण कैलाली उद्योग वाणिज्यसँग आबद्ध व्यवसायीज्यूहरूमा पनि म प्रातःकालीन अभिवादन व्यक्त गर्दछु। हजुर,
अब जस्तो विकासजीले भनेको कुरामा यहाँले के भन्नुहुन्छ र त्यसै गरी यादव भण्डारीज्यूले भनिसक्नुभयो अन्तिम नामावली प्रकाशित भएको पछि हामी पनि तयार छौँ, हामी पनि भित्री एक्सर्साइज गरिसक्यौँ, चुनाव चाहिँ पुसको दोस्रो साता या तेस्रो साता हामी गर्छौँ, अर्थात् 20-22 गते 22-25 गतेभित्र चाहिँ हुन्छ भन्नुभयो। यहाँहरू तयार हुनुहुन्छ त्यसो भए व्यापारीहरू होइन?
हामी त एकदम तयार हजुर। हाम्रो त प्रयास भर्सक 14 गते नै भइदिए पनि यो अब गत वर्षको चैत फागुन चैतदेखि नै चुनावी माहौल बनेको अवस्थामा 22 गते वैशाखमा हुने चुनाव 20 गते साँझ स्टे अर्डर आएर रोकिएको अवस्था यहाँहरू सबैलाई अवगत नै छ होइन? भने अब चाहिँ एउटा सदस्यता विवाद नै यसको प्रमुख जड रहेको थियो। अब त्यो अदालतबाट चाहिँ एउटा जिल्ला प्रशासन कार्यालयलाई निर्देश आइसकेपछि यो समाधानको लगभग क्रममा सकेको छ। आज विकास सरले भनिसक्नुभयो, भोलिसम्म उहाँले फाइनल लिस्ट दिनुहुन्छ होइन? र अब यो वा त्यो बहानामा अब यसलाई चाहिँ सारिरहनुको औचित्य हुँदैन। विगत 12 वर्षदेखि एउटा सुदूरपश्चिमको प्रमुख पर्वको रूपमा रहेको हाम्रो यो सुदूरपश्चिम महोत्सव पनि अब हाम्रो यो जाडो महिनाभित्रै माघभित्र जसरी पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। जुन पनि समिति आउला त्यसले चाहिँ यो माघमा मेला सम्पन्न गर्नको लागि पुसको 20-22 गते 21 गते शनिबार पर्दैछ। हामी 21 गते जसरी पनि चुनावको वातावरण होस् भनेर यहाँको रेडियो मार्फत सम्पूर्ण सम्बन्धित निकायमा पनि हाम्रो पनि अनुरोध छ। हजुर
उहाँले भनिसक्नुभयो 10देखि बढी 7 दिन त तपाईँहरूलाई चुनावको समय मिल्नेवाला छ व्यापारीलाई, उहाँले भनिसक्नुभयो होइन? लगभग लगभग 7 दिनभन्दा बढी चाहिँ तपाईँहरूलाई पाइन्न।
हजुर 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 हजुर
उहाँहरू आन्तरिक एक्सर्साइज मनोनयन दर्ता या ऊ गर्दाखेरि फास्ट ट्र्याकबाट 10देखि 15, आज 8 भइसकेको छ, 10देखि 15 दिनभित्र भनेपछि तपाईँहरूको लाग्नुहोस् त्यही 20-22 गते चाहिँ तपाईँको चुनाव हुने भयो अब होइन?
हजुर
अब उहाँहरूलाई चाहिँ प्रेसर सबै व्यापारीले दिनुपर्छ, किनभने यो पर्वको रूपमा चाहिँ यो हामीले महोत्सव मनाउनुपर्छ र एउटा चाहिँ सफलतापूर्वक कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन नमुनाको रूपमा चाहिँ प्रशासनले गर्यो है भन्ने हामीले चाहिँ एउटा भनौँ न यसपटक चाहिँ सन्देश दिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
अब सिद्धराजी, यहाँले के भन्नुहुन्छ अन्त्यमा व्यापारीहरूलाई?
अन्त्यमा मलाई चाहिँ अब यो 500 वर्षदेखि अवश्य पनि कैलाली उद्योग वाणिज्य सङ्घको कमजोर विधान थोरै त्यसमा चाहिँ एउटा संस्थामा दर्ता, नेपाल सरकारको एउटा निकायमा दर्ता भइसकेको व्यक्ति सदस्य हुन पाउनेछ भन्ने प्रावधानका कारण जो हिजो फर्जी भनिएका सदस्यहरू थिए त्यो कमजोर विधानका कारणले चाहिँ व्यवसाय दर्ता गरिएका अवस्था हो। त्यो अब सदाका लागि समापन भएको छ। अब व्यवसायमा कर चुक्ता प्रमाणपत्र भएका, वाणिज्यमा दर्ता भएका, घरेलुमा दर्ता भएका, यहाँले भनिसक्नुभयो यो पूर्व कम्पनी उद्योग स्थापना गर्दा पनि कर विवरण हाल्दा पनि यहाँ सम्बन्धित निकायमा दर्ता हुन नसकेका व्यवसायी छुटेका छन् भने अब यसमा कुनै पनि मतलब गैर व्यवसायी छ भन्ने कुरा कदापि 1% पनि छैन। अब यो कुरा म सम्पूर्ण व्यवसायीहरूमा अवगत गराउँदछु। अब हाम्रो जो पनि जित्ने हो, व्यवसायी जित्ने हो, यहाँहरूले हर्ष उल्लासका साथ चुनावमा सक्रिय हुनु पर्यो। जित्ने टिमलाई उन्माद हुनु भएन, हार्नेमा प्रतिशोधको भावना हुनु भएन। हाम्रो सबै अग्रजहरूले यसलाई एउटा नमुनाको रूपमा यो वाणिज्य सङ्घ जो विगतमा नेपालको उद्योग वाणिज्य टप उद्योग वाणिज्य सङ्घमा रहेको थियो, अब आउने कार्य समितिले पनि यसलाई बनाउनुपर्छ, सबैको सहयोग लिएर जानुपर्छ। र कुनै हामी आज भिन्न भिन्न टिमबाट चुनाव लडे तापनि हामी कैलालीका व्यवसायी हौँ, हामीले राम्रो तरिकाले यो चेम्बरलाई लैजानुपर्छ भन्ने म यो रेडियो मार्फत सम्पूर्ण कैलालीवासी, यो आवाज सुनिरहनुभएका सम्पूर्ण व्यवसायी मित्रमा म पुष्पराज कुँवरको प्यानलको तर्फबाट सचिवको पनि प्रत्याशी रहेको थिएँ। अब पुनः नोमिनेसन गर्दा पनि मेरो सचिव पदमा उम्मेदवारी रहनेछ भन्दै म यहाँहरू सबैमा धन्यवाद दिन चाहन्छु। यो आवाज सुन्नुहुने
हस् हस्, माहौल तात्दैछ है भनिसक्नु भएको छ निर्वाचन संयोजकजीले, भण्डारीजीले भनिसक्नुभयो, तयार हुनुहोस् तपाईँहरू सबैजना भनिसक्नु भएको छ उहाँले।
धेरै धेरै धन्यवाद नवराज सर, हजुरले यो चाहिँ एकदम कैलालीका व्यवसायीको चाहिँ एकदम चासोको विषय जुन आज उठाइदिनु भयो, यसका लागि म दिनेश एफएम परिवार र पुनः यो कार्यक्रम प्रस्तोता हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु हजुर।
हस्, thank you so much, thank you so much Siddharaj पनेरुजी। यतिखेर हामीसँग व्यापारी हुनुहुन्थ्यो, सिद्धराज पनेरू हुनुहुन्थ्यो। हामीले टेलिफोन खुला गरेका छौँ। खास गरी अब निर्वाचनको माहौल तातेको छ, यहाँहरूले के भन्नुहुन्छ, तपाईँहरूका विचार सुनौँ। खास गरी उद्योग वाणिज्य सङ्घको निर्वाचन गत वैशाख 22 गते हुने भनिएको थियो, तर तपाईँहरू सबैलाई थाहा छ विभिन्न कारण देखाएर चाहिँ यतिखेर चाहिँ स्थगित भएको थियो त्यतिखेर, र अहिले आएर चाहिँ अब निर्वाचनको अन्तिम अन्तिम तयारी भइरहेको छ। छानबिन समितिले चाहिँ आज चाहिँ या भोलि भनौँ न अन्तिम नामावली प्रकाशन गर्ने र त्यसपछि चाहिँ निर्वाचन संयोजक यादव भण्डारीले भनिसक्नु भएको छ हामी चाहिँ तयार छौँ, अब व्यापारी पनि तयार रहन आग्रह गरिसक्नु भएको छ। यथाशीघ्र चाहिँ निर्वाचन गरेर अब चाहिँ भनौँ न महोत्सवको तयारी गर्नुपर्छ भन्ने पक्षमा जनमत देखिएको छ। तसर्थ यो विषय आज उठायौँ हामीले। कार्यक्रममा हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ, तपाईँहरूको टेलिफोनको वेटमा छु म। कार्यक्रममा हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ, कार्यक्रम सुन्दै गर्नुहोला।
हाम्रो यस मृग गार्मेन्ट उद्योगमा सरकारी तथा बोर्डिङ स्कुलका house dress, track suit, T shirt, खेलकुदका जर्सीहरू, न्यानो लेडिज तथा जेन्ट्स सिलिकन ज्याकेटहरू, फाइबर ज्याकेटहरू, hood, track suit, trouser, windcheater order अनुसार तयार गरिनुका साथै हाम्रो यस सोरुम मृग गार्मेन्ट स्टोर नवजीवन अस्पताल रोड निर्माण व्यवसाय सङ्घको भवनबाट थोक तथा खुद्रा रूपमा बिक्री वितरण भइरहेको छ। साथै हामीसँगै काठमाडौँमा काम गरेका दक्ष जनशक्तिहरूबाट गार्मेन्टका सामानहरू अर्डर अनुसार तयार पनि गरिन्छन्। सम्पर्क मृग गार्मेन्ट उद्योग, धनगढी 3 चटकपुर, प्रोप्राइटर खेम बम, 9851061973 र 9812743106।
सम्पूर्ण कैलाली गाउँपालिका बासिन्दाहरूलाई हार्दिक अनुरोध।
पूर्ण सरसफाई सम्बन्धी अभियानलाई सफल गर्नको लागि गाउँपालिकाको विद्यालयहरू, स्वास्थ्यकर्मी वा स्वयंसेविकाहरू, भलमन्साहरू, युवा क्लबहरू, आमा वा महिला समूहहरू, वन समुदायहरू, संघ संस्थाहरू र सम्पूर्ण समुदायहरूलाई यो अभियानको कार्यमा सबैले हातेमालो गरी सहयोग गरिदिन हुन हार्दिक अनुरोध छ।
यो अभियानलाई नेपाल सरकारको गुरु योजना अनुरूप पूर्ण सरसफाईको 5मा 1 विषय सूचकहरू निम्न प्रकार रहेका छन्।
चर्पीको नियमित प्रयोग र सरसफाई गर्ने र गराउने,
शुद्ध खानेपानीको प्रयोग र फोहोर पानीको व्यवस्थापन गर्ने र गराउने,
साबुन पानीले हात धुने बानीको विकास गर्ने र अरूलाई पनि धुन लगाउने,
सन्तुलित भोजन खाने, विषादीयुक्त खाना राम्ररी सफा गरेर मात्र खाने र खाना सुरक्षित राख्ने,
घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्थापन गर्ने, घर आँगन सफा गर्ने, गोठ वा अन्य स्थानको फोहोरहरू सड्ने वा नसड्ने अलग अलग खाडलमा फोहोर व्यवस्था गर्ने,
सफा वातावरणको निर्माण गर्ने, प्रत्येक घर घरमा रुख रोप्ने र रोप्न लगाउने,
साथै 1000 दिनका आमालाई विशेष स्वास्थ्य र खानपिनमा ध्यान दिने,
6 महिनासम्म बालबालिकाहरूलाई पूर्ण रूपमा स्तनपान गराउने र त्यसपछि थप खाना खुवाउन सुरु गर्ने
सम्पूर्ण बालबालिकालाई विद्यालयमा जाने र पढ्ने वातावरण बनाउने।
र बिरामी अवस्थामा र गर्भवती अवस्थामा स्वास्थ्य चेक जाँच गर्ने र गराउने।
आयोजक नवजीवन सेवा संघ धनगढी कैलाली।
सहयोगी संस्था FIDA international Nepal।
Supported by Official Development AID from the Ministry for Foreign Affairs of Finland.
मलाई त प्लेनको टिकट चाहिएको थियो।
मलाई त सर्ट, प्यान्ट, जुत्ता चाहिएको थियो।
खानेपानीको बिल, विद्युतको बिल, मोबाइलमा ब्यालेन्स ट्रान्सफर र एउटा राम्रो कुर्ती पनि चाहिएको थियो।
मलाई बसको टिकट चाहिएको थियो।
तपाईहरूको यो सबै आवश्यकता एउटै ठाउँमा पूर्ति हुन्छ, राज सपिङ पोइन्टमा। त्यहाँ त इन्टरनेट पेमेन्ट, खानेपानीको बिल, बिजुली बत्तीको बिल अनि मोबाइलमा ब्यालेन्स ट्रान्सफर, इन्टरनेट पेमेन्टद्वारा सबै सुविधाहरू यहाँले पाउनुहुन्छ।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना हो। सेवाको मौका अवश्य दिनुहोला।
सम्पर्क राज सपिङ सेन्टर, मोतीचोक 7, धनगढी। प्रोप्राइटर राजु चौधरी, 9821688715।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको एकमात्र अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र तातो बहसमा हामी चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्दैछौँ। आज खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन अब यथाशीघ्र हुन्छ भनेर भनिसक्दा अब तपाईँहरूका विचार म सुन्न आतुर छु। 091410216को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न मैले आग्रह गरिरहेको छु। र व्यापारीहरूको अब विषय खास गरी उहाँहरूको चासो चिन्ता थियो, किनभने अब चाहिँ चुनाव हुन्छ कि हुँदैन, किन अन्यलतातिर गइरहेको छ, किन रोकिरहेको छ, कसले रोकिरहेको छ भन्ने कुराहरू थियो। अब उहाँहरूले भनिसक्नु भएको छ चुनाव यथाशीघ्र हुन्छ। यहाँहरूका विचार सुन्नमा आतुर छु। 091410216को लाइनमा टेलिफोन गर्न सक्नुहुन्छ। खास गरी व्यापारीहरूले पनि कुराकानी गर्न सक्नुहुन्छ। आम जनताको विषयको भनेको खास गरी सबैको चासो छ सुदूरपश्चिम महोत्सव अब यथाशीघ्र हुनुपर्छ, किनभने हाम्रो पर्वको रूपमा रहेको यो विशेष सुदूरपश्चिम महोत्सवलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पक्षमा जनमत पनि तयार हुँदैछ र यसको विषयमा चाहिँ नयाँ आउने उद्योग वाणिज्य सङ्घको कार्यसमितिले अब यसलाई चाहिँ यथाशीघ्र सञ्चालनमा ल्याओस् र महोत्सव होस् भन्ने पक्षमा हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। र यस विषयमा हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। तपाईँले टेलिफोन गर्न मैले आग्रह गरिरहेको छु, टेलिफोन गर्नुहोस् भनेर। 091410216को लाइनमा कोही जनता हुनुहुन्छ या लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ भनेर प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ। 091410216को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न मैले आग्रह गरेको छु। किनभने हामी कार्यक्रममा जुन सेड्युलका अनुसार हामी गएका थियौँ तसर्थ हामीले कुराकानी गऱ्यौँ र हामीले व्यापारीका भोइस पनि लिन्छौँ। हामी अलिकति भए पनि खास गरी व्यापारीको मनसाय के छ, व्यापारीहरूले यसलाई कसरी हेर्नु भएको छ, चुनाव चाहिँ यथाशीघ्र हुनुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न, यावत विषयमा हामी कुराकानी गर्ने प्रयासमा छौँ। 8 बजिसकेको छ। कार्यक्रममा म कलको वेटमा छु। यदि कल आएन भने कार्यक्रमबाट हामी बिट मार्छौँ, किनभने आज जुन उद्देश्यका साथ हामीले तपाईँहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, कार्यक्रममा टेलिफोन आइरहेको छैन भनेर प्राविधिक मित्रले भन्दै हुनुहुन्छ। कार्यक्रममा हामी जुन विषय प्रसङ्गमा कुराकानी गऱ्यौँ, गत वैशाख 22 गते हुने भनिएको निर्वाचन सदस्यता छानबिनको विषयलाई लिएर, खास गरी नक्कली सदस्यताको विषयलाई देखाएर कारण देखाएर स्थगित भएको निर्वाचन अब भने हुने भएको छ। अर्थात् तपाईँहरू सबैलाई थाहा छ, बिकास लम्साल सदस्यता छानबिन समितिका संयोजकले भनिसक्नु भएको छ अब चुनाव चाहिँ का लागि हामी तयार छौँ। उहाँले चाहिँ अन्तिम नामावली आज प्रकाशन गर्दै हुनुहुन्छ, आज या भोलि। त्यसै गरी निर्वाचन संयोजक यादव भण्डारीले हामी अन्तिम तयारीमा लागिसकेका छौँ र निर्वाचन यथाशीघ्र हुन्छ, सम्भवतः लाग्छ 20 देखि 22 गते चाहिँ चुनाव हुन्छ भनेर उहाँहरूले एनाउन्स गरिसक्नु भएको छ। तसर्थ चाहिँ सबै व्यापारीलाई चाहिँ तयार रहन आग्रह गर्दै कोही हुनुहुन्छ यतिखेर हाम्रो टेलिफोन लाइनमा, उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। यतिखेर कोही व्यापारी हुनुहुन्छ? हेलो,
हजुर सर, नमराज सर नमस्कार।
नमस्ते नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद नमराज सर।
अब यो जुन विषय यहाँले आज सुन्नुभयो होला, तपाईँलाई थाहा छ सदस्यता छानबिनको विषयलाई पनि यतिखेर विकासजीले भनिसक्नु भएको छ, आज या भोलि हामी अन्तिम नामावली प्रकाशन गर्दैछौँ। कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन अब यथाशीघ्र हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
एकदम म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी व्यापारीहरूको छाता सङ्गठन विगतमा ओझेलमा थियो र अब यथाशक्य चाँडो चुनाव हुनुपर्छ र हामी आतुर छौँ मतदान गर्नका निमित्त। हजुर
भनेपछि तपाईँहरू तयार हुनुहुन्छ, माहौल तातिसक्यो। यादव भण्डारीले भनिसक्नुभयो हामी निर्वाचन कमिटी।
एकदम तयार छौँ, तयार हुनु पनि पर्छ र तयारका निमित्त हामी चुनावको मितिको यथाशीघ्र प्रतीक्षामा छौँ। हजुर
ओके ओके, धन्यवाद धन्यवाद। अब महोत्सव पनि हुने भयो त्यसो भए चुनाव भइसकेपछि त।
अब आगामी नयाँ नेतृत्वले महोत्सव गर्नुपर्छ र सुदूरपश्चिमको एकदमै महान पर्व हो यो महोत्सव। यसलाई विगतमा झैँ निरन्तरता दिनु अति आवश्यक हुन्छ र नयाँ नेतृत्वले यसलाई लागू गर्नुपर्छ।
हस् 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 Mohanji, thank you so much, thank you so much.
हजुर।
Mohanji हुनुहुन्थ्यो हामीसँग हसनपुरबाट। 091410216को लाइन यहाँहरूको लागि खुला छ। खास गरी व्यापारीका लागि आज मैले टेलिफोन खुला गरेको छु, किनभने व्यापारीको हकितका लाग्ने संस्था लामो समयदेखि अन्यलतामा छ, तपाईँहरूलाई थाहा छ, नेतृत्वविहीन जस्तो देखिएको छ। अब नयाँ नेतृत्वका लागि चुनाव हुँदैछ, चुनावलाई चाहिँ यथाशीघ्र गर्नुपर्छ भन्ने पक्षमा आज बहस गऱ्यौँ। तपाईँहरूले सुन्नुभयो, तपाईँहरूको टेलिफोनको वेटमा छु। कार्यक्रममा हामी अब उहाँहरूको टेलिफोन नआएपछि अब कार्यक्रमबाट बिट मार्नुपर्छ कि जस्तो लाग्छ मलाई, किनभने हामीले जुन विषयवस्तुमा आज कुराकानी गऱ्यौँ सम्भवतः लाग्छ कोही हुनुहुन्छ जस्तो मलाई लाग्यो, उहाँसँग हामी कुराकानी गर्छौँ। हेलो हेलो,
हजुर सर नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर
यहाँको परिचय पाउँ सर।
म यहीँ धनगढीदेखि हो सर होइन। जति सक्यो चाँडो चुनाव हुनुपर्छ उद्योग वाणिज्य सङ्घको होइन। अब महोत्सव पनि लाग्नुपर्छ, यो खुसीको कुरा हो है। तर मलाई लाग्छ कि त्यो चुनावमा के अरे व्यवसायी छानबिन कार्यक्रममा अलिक भएन जस्तो लाग्छ कि मलाई।
कस्तो कस्तो भन्न खोज्नुमा?
अब हेर्नुहोस् त, यो पहिला कैलाली उद्योग वाणिज्य भन्ने यत्रो नाम छ, जम्मा के अरे मतदाताहरू कति भन्नुभयो? 2800। तपाईँलाई भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त,
2800।
होइन, एउटा कुरा पहिले फर्जी रहेछन् धेरै, जस्तो भनौँ न 8-10 हजार देखिएको रहेछ, 5,000 6,000।
हो कि नै? यो कहाँसम्म? नै फर्जी छैन, यहाँ सुन्नु न, यहाँ फर्जी होला त्यो आफ्नो ठाउँमा छ। यहाँ कुरो सुन्नुहोस् न, अब व्यवसायी मान्छेले एउटा सानो दोकान हालेको छ भने अब कहाँ कहाँ दर्ता गरिसक्यो? अस्ति दर्ता पान लिँदाखेरि चाहिँ नगरपालिकाबाट सिफारिस भए पनि मान्ने होइन। अब उहाँ घरेलुमा गएर उता गर उता गर, अब बेचारा एकजना व्यवसाय कति ठाउँ दर्ता गर्ने हो होइन? के त्यो गर्दाखेरि कि नगरपालिकाले पनि मान्ने गरिदियो भने अझै धेरै व्यवसाय आउने थिए है, मलाई लाग्छ।
अब यो एउटा सदस्यता छानबिनले प्रशासनले बनाएको मापदण्डमा हामी सबै गयौँ, 2800 भने पनि अब एउटा भनौँ न, अब आगामी दिनमा एउटा यो म्यासेज पनि हुन्छ, अब यो गैर रूपमा चाहिँ बस्न पाइँदैन रहेछ, हामीले प्रक्रिया पुर्याउनै पर्ने रहेछ। अब अरूले बनाइदिए पनि झोलामा बोकेर चाहिँ भनौँ न मतदाता बोकेर हिँड्नुहुन्थ्यो, एउटैले 25-26वटा बनाएको इतिहास पनि छ, तपाईँलाई राम्रोसँग थाहा छ होइन, हामीले पनि प्रसारण गऱ्यौँ न्युजहरू, एउटैले 14-16वटा बनाएको देखियो। अब यो परिस्थितिको अन्त्य चाहिँ भएको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हेर्नुहोस् होइन, हो तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँले भनेको कुरा साना व्यापारीको हकमा चाहिँ कहाँ कहाँ गएर साध्य हुन्छ, सानो पुँजी हुन्छ, हरेक ठाउँमा दर्ता गर्न या गर्न उ गर्न झन्झट भयो भन्नु ठिकै हो तपाईँले भनेको कुरा होइन।
नै सकारात्मक हो।
तर अब
हो, पान नम्बरमा लिँदा चाहिँ त्यो नगरपालिकाको सिफारिसले मान्छ होइन।
हजुर हजुर
अब नगरपालिका सिफारिस मेरो सबै ठाउँ दर्ता थियो, नगरपालिकामा थिएन। अब के अरे नगरपालिकामा थियो, त्यो घरेलुमा थिएन नि त। घरेलुमा नहुँदासम्म दर्ता हुँदैन अरे। त्यो कहाँको नियम हो? त्यो बनाउने नियमवालाहरू पनि कस्ता मान्छेहरू।
भने तपाईँ सदस्यबाट बाहिर जानुभयो यसपटक,
मलाई किनभने अब त्यो घरेलुमा भयो नि तर हुँदैन भन्थ्यो। अब त्यो कहाँको हो ल भन्नुहोस् त? म व्यापारी होइन भने के प्रुफ? म त सबै थोक व्यापार मेरो 8-10 वर्षदेखि गरिरहेको छु काम है। मेरो सिर्फ त्यो घरेलुमा,
कहाँनिर उहाँहरूले भनेको कुरामा कहाँनिर तपाईँको पुगेन त प्रक्रिया?
मेरो घरेलुमा दर्ता भएन, त्यो भएर हुँदैन। घरेलुमा किरानाहरू गर्छन्, मेरो त्यो घरेलुतिर सम्बन्धित छैन। मैले त नगरपालिका गरेको, नगरपालिकाबाट
त्यो सूचना दिएको थियो नि, कति दिनको सूचना थियो, पढ्नु भएको थियो होला, तपाईँहरूलाई सूचना दिएको थियो, त्यो सूचनाभित्र एक हप्ता थियो, त्यसपछि फेरि थपियो, सच्याउनुहोस् तपाईँहरू चाहिँ वास्तविक बन्नुहोस्।
अब सूचना त थियो सर, यहाँ सुन्नु न, सच्याउने यहाँ सुन्नु न। अब यो मैले यो काम गर्नु राम्रो कुरा हो होइन, यस्तो अन्यल गर्नु हुँदैन, बदमासी मान्छेलाई पनि हटाउनुपर्छ, सही कुरा हो होइन। तर यो के घरेलु र ऊ मात्र हो भन्ने होइन नि त, नगरपालिकाले पनि मान्नुपर्ने हुन्छ नि त त्यस ठाउँमा, हो कि नै? अब कहिले यत्रो उद्योग वाणिज्य जम्मा 2800 मतदाता भने यो त हाँस्यो कुरा आयो।
त
कमसेकम 8-10 जना, 8-10 हजार जना हुनुपर्ने ठाउँमा होइन छ नि त व्यवसाय, तपाईँले देख्नु भएको छ।
अब बढ्नु होला नि त, अब बढ्नु होला नि त। अब तपाईँले यसलाई यसो सकारात्मक रूपमा लिउँ क्या सर होइन, यसलाई चाहिँ अब सकारात्मक रूपमै ल्याउँ।
नै सकारात्मकै ल्या हो, तर यो कति देखिएको छ भन्न खोज्यो।
हामीबाट यसपटक तपाईँको छुट्या भए अर्को पटक त्यसलाई अब उहाँहरूले भने जस्तै ल ठिकै छ।
म मात्र होइन, म जस्ता कैयौँ व्यापारी छन् सर। म त उदाहरणको लागि मैले एउटा कुरा थप्न खोजेको हो, सुधार्न खोजेको हो, यो सुधार्न खोजेको हो।
होइन होइन, त्यो देखियो नि त, जस्तो 3200मा 2800 भनेपछि 400 हाराहारीमा निस्किए। त्यसै गरी प्राइभेट कम्पनीहरूलाई पनि मान्यता दिएको छैन, त्यसले कम पनि भयो होला हेर्नुहोस्।
हो, ती प्राइभेट कम्पनीहरू पनि आउँथ्यो होला, उनलाई पनि सही तरिकाले देखायो भने अब घरेलुमा गएर उसमा गएर उसमा बिचरा अलिक हुन्छ नि त, गर्ने पनि तरिका कहाँसम्म गर्ने लिमिट हुनु पऱ्यो नि। सबै ठाउँ त कहाँ कहाँ गइकन ट्याक्स तिर्नलाई बिचराहरू।
ल आगामी दिनमा अब यो उद्योग वाणिज्य सङ्घको विधानको विषय भयो होइन, अब विधानमा के हुन्छ, उहाँहरूले कसरी यसलाई समायोजन गरेर जानुहुन्छ, नयाँ नेतृत्वले यसलाई कसरी लग्छ होइन, यो अब साधारण सभा र उहाँहरूको निर्वाचनपछि आउने नयाँ कमिटीले गर्ला। तपाईँहरू चुनावको लागि चाहिँ तयार हुनुहुन्छ त्यसो भए अब?
हामी चुनावको लागि तयार छौँ, यो सबै ठिक भइरहेछ, तर त्यो पनि गरिदियो भने अझै राम्रो हुन्थ्यो भन्ने हो कि मेरो भनाइ।
ओके ओके हो। अब यो निर्वाचन कमिटी पछि नयाँ आउँछ नि, तपाईँलाई थाहा छ नि अध्यक्षज्यूहरू, उहाँहरूले यो विषय व्यापारीलाई चाहिँ हकितका लागि व्यापारीहरूको मध्यनजर गर्दै अब व्यापारीहरूले के चाहेका छन् त्यो विषयमा उहाँहरूको ध्यान जाला होइन। अब यो भनौँ, यति नै भनौँ, तपाईँले फोन गर्नुभयो, धन्यवाद दिन्छु सर म यहाँलाई।
ल ल, धन्यवाद।
हस्, thank you so much, thank you so much. हामी कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनको विषयमा कुराकानी गर्दैछौँ। 091 410 216को लाइन यहाँहरूको लागि खुला छ। अन्तिम कल आएको खण्डमा हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ, होइन भने अब कार्यक्रमबाट बिट मार्नुपर्छ जस्तो मलाई लाग्छ। धेरै विषयहरू आएका छन्, खास गरी प्राइभेट कम्पनीहरूले पनि अब कैलाली उद्योग वाणिज्य सङ्घमा निर्वाचनमा चाहिँ मतदान गर्न नपाउने भएका छन् भने केही व्यापारीहरू जस्तो उहाँले भन्नुभयो घरेलुमा पनि दर्ता नभएकाहरूको अवस्था यस्तो छ भनेर उहाँले आफ्नै गुनासो राख्नुभयो। कार्यक्रममा अन्तिम कलर कोही हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गर्छु, त्यसपछि बिदा माग्छौँ। हेलो,
हजुर सर नमस्ते।
नमस्ते सर, यहाँको परिचय पाउँ सर, कहाँबाट को बोल्नुभयो?
म कैलाली गाउँ 13बाट सर हरिश बोहरा।
हरिश बोहरा।
हजुर सर।
बोहरा सर, जस्तो अब उद्योग वाणिज्य सङ्घको निर्वाचनको मिति तात्दैछ, तपाईँलाई थाहा छ, आज या भोलि अन्तिम नामावली प्रकाशन हुँदैछ, निर्वाचन समिति पनि तयार छ भनेर संयोजकजीले भनिसक्नुभयो, भण्डारीजीले। अब तपाईँहरू पनि तयार हुनुहुन्छ होइन चुनावको लागि?
एकदम सर एकदम। हामी यता अब छोटो व्यापारी भए पनि ठुलो व्यापारी भए पनि सर अब एउटा व्यापारीको छाता सङ्गठन होइन सर।
आहा,
अहिलेसम्म चाहिँ वैशाखको महिनादेखिबाट चुनाव हुन्छ हुन्छ भन्दा भन्दा अब अहिलेसम्म रोकियो। त्यही कारणले गर्दाखेरि जब अहिले जिल्ला प्रशासन कार्यालयले चाहिँ यो कुरालाई चाहिँ फाइनल गर्यो।
होइन, अब कुनै पनि प्रभाव र आग्रह पूर्वाग्रहमा परेर प्रशासन अगाडि बढ्दैन, यादवजीले भनिसक्नु भएको छ, यत्रो बोलिसक्नु भएको छ उहाँले, होइन भने त हामी छँदैछौँ नि होइन। अब चाहिँ चुनाव हुन्छ।
हजुर एकदम
अब उहाँले भनिसक्नुभयो पौषको 20 देखि 22 गते, अर्थात् 22 गते सम्भवतः लाग्छ 21-22 गते चाहिँ अन्तिम मिति घोषणा हुन्छ भनेर भनिसक्नु भएको छ होइन।
एक हप्ताको चुनाव अवधि उहाँहरूलाई प्रचारका लागि दिने, त्यसपछि चाहिँ थप कार्यक्रम गरेर आज 8 भइसक्यो, 2 दिन यो लाग्छ, 10 भयो, 12 दिनको समय भए पनि 5 दिनको भनौँ न मनोनयन दर्ता यताउति हुन्छ, 7 दिन उहाँहरूलाई चुनाव हुन्छ, त्यसपछि भनौँ न प्रचार प्रसारपछि चुनाव हुन्छ भनेर उहाँहरूले मेन्टालिटी बनाउनु भएको छ। अब यहाँले के भन्नुहुन्छ सबै व्यापारीहरूलाई, नेताहरूलाई के भन्नुहुन्छ यहाँले?
एकदम व्यापारीलाई सर यसको लागि जो अहिले हाम्रो दिनेश एफएम जो हाम्रो प्रस्तावलाई हाम्रो नवराज सर हुनुहुन्छ, तपाईँले जति तातो बहसमा काम यो कुरालाई फाइनल गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ सर। अब हाम्रो र व्यापारीहरूलाई पनि अबको यो चुनावलाई चाहिँ कुनै पनि दायाँ बायाँ नगरेर एकदम हर्षोल्लासका साथ यसलाई अगाडि बढाइदिनुपर्छ र चुनाव हुनुपर्छ र अनि हाम्रो सुदूरपश्चिमाञ्चलको एकदम महत्त्वपूर्ण महोत्सवलाई पनि अगाडि बढाउनुपर्छ र प्लस अब आउने हाम्रो भनौँ जो नयाँ छ हाम्रो यो चुनाव उद्योग वाणिज्य सङ्घको पदाधिकारीहरूले जो सानो ठुलो व्यापारीलाई जो करको मारमा परेका छन् सर, त्यसलाई पनि परिमार्जन गरिदिनुपर्छ।
होइन, त्यो विधानले उहाँहरूले गर्नुहुन्छ, मैले भनिसकेँ नि उहाँहरूले गर्ने कुरा हो। उहाँहरू नयाँ कमिटी, अब तपाईँहरूको पक्षमा जसले बोल्छ त्यसलाई नै तपाईँहरूले भोट दिने होला नि त, होइन? अब त्यो तपाईँहरूको आन्तरिक विषय हो है, हामीले बोल्न मिल्दैन। हामी चाहिँ चुनाव चाहिँ यथाशीघ्र हुनुपर्छ, यसपटक चाहिँ अब चुनाव चाहिँ कुनै पनि बहानामा रोकिनु हुँदैन भन्ने पक्षमा म छु, हेर्नुहोस् होइन। अब दिनेश एफएमले आज बहस सुरु गरिसकेको छ, तातो बहस। हामी अब व्यापारीहरूको चाहिँ माहौल तात्नुपर्छ र सुदूरपश्चिम महोत्सव यथाशीघ्र अर्थात् माघको पहिलो साताभित्रै हुनुपर्छ, अर्थात् माघको 7-8 गतेभित्रै सुरु हुनुपर्छ भन्ने पक्षमा छौँ हामी, होइन?
एकदम सर, एकदम एकदम एकदम। हामी व्यापारी र यहाँको सम्पूर्ण मतलब कैलालीवासीहरू पनि त्यसको प्रतीक्षामा छन् सर। त्यो हुनुपर्ने हो त, जसरी हुन्छ त्यसलाई चाहिँ हाम्रो यो तातो बहसले चाहिँ यिनीहरूलाई चाहिँ धेरै धेरै तताइदिनुपर्छ, त्यो नै हाम्रो खुसी छ।
हस्, thank you so much बोहराजी, thank you so much Harish sir, thank you so much. यतिखेर हामीसँग व्यापारी हुनुहुन्थ्यो, हरिश बोहरा हुनुहुन्थ्यो। हामीले व्यापारीका लागि आज टेलिफोन खुला गरेका छौँ, यहाँहरूलाई थाहा छ। अन्त्यमा छु म, अब हामी कार्यक्रमबाट बिट मार्ने मार्ने बेला पुगेका छौँ, किनभने कार्यक्रमको निर्धारित समय सकिनै आँटेको छ, 8 बजेर 10 मिनट हुन आँटिसकेको छ। खास गरी पछिल्लो समय हामीले यो कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन अन्यलतातिर गइरहेको विषयलाई आज बहसको विषय बनायो, किनभने धेरै व्यापारीको चासो थियो कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन अब हुँदैन त नवराजजी, तपाईँहरू बोल्नुहुन्छ कि हुँदैन? तपाईँले यो विषयलाई उठाइदिनु पर्यो भनेपछि हामीले आज विषय उठायौँ र चुनाव अब यथाशीघ्र हुने कुराहरूमा यहाँहरू ढुक्क हुनुहोस् र चुनावका लागि माहौल तातिसकेको छ। निर्वाचन कमिटीले भनिसकेको छ सबै व्यापारी तयार हुँदा हुन्छ। अब आज या भोलि अन्तिम नामावली प्रकाशित भइसकेपछि निर्वाचन कमिटीले मिति घोषणा गर्छ। नमुना जो चाहिँ मनोनयन दर्ता छ, तपाईँहरू सबैलाई थाहा छ, नोमिनेसन दर्ताको विषय छ, यो चाहिँ यथाशीघ्र हुन्छ र सबै व्यापारी चाहिँ तयार रहन आग्रह गर्नुभएको छ। चुनावका लागि सबै व्यापारीलाई म अग्रिम शुभकामना दिँदै आजको यो तातो बहसबाट प्राविधिक मित्रसँगै म पनि बिदा माग्छु। हवस् त, नमस्कार।
होइन, यो कता गयो? न त सोधेर नै जान्छ, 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 न त सोधेर नै जान्छ।